हामीले माघे सङ्क्रान्ति मगरको सांस्कृतिक चाडको सन्देशको रूपमा, सन्देश वाहकको रूपमा हामीले यसलाई उडाउन गइरहेका छौँ। हाम्रो माननीय मन्त्री वर्षमान पुन, त्यसै गरी माननीय मन्त्री थम्माया थापा मगर, त्यसै गरी माननीय मन्त्री बिना मगर लगायत तीनजना मन्त्रीज्यूको संयुक्त रूपमा यो सन्देश संवाहकको रूपमा माघे सङ्क्रान्ति चाडको यो ब्यानर चाहिँ उड्दैछ। पक्कै पनि यो माथि पुग्नेछ। यो उहाँलाई धेरै धेरै धन्यवाद। सबैलाई जोरदार ताली बजाइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। माननीय मन्त्रीज्यूहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यसपछि म हाम्रो आजको प्रमुख अतिथि सम्माननीय ज्यूबाट हामीले माननीय मन्त्रीज्यूलाई सम्मान गर्ने हामीले जमर्को गरेका थियौँ, तर माननीय मन्त्रीज्यू यो अगाडि नै निस्किनु पर्ने भएको हुनाले पछि फेरि हामीले प्रमुख अतिथिबाट हामीले सम्मान गर्ने नै छौँ। त्यस कारणले गर्दाखेरि म माननीय ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री माननीय वर्षमान पुन मगरज्यूलाई नेपाल मगर सङ्घ र विश्व।
जबसम्म विकसित समाज निर्माण गर्न सक्छौँ तब मात्रै हामी साँच्चीकै सुखी समृद्ध हामी समाज निर्माण गर्न सक्छौँ। त्यसैले आज यो काठमाडौँ टुँडिखेलमा आएर यो दसौँ हजार बिसौँ हजार मगर समुदाय र अन्य समुदाय यसरी भेला भएर पर्व उत्सव मनाउन सक्नु भनेको पक्का पनि तपाईँ हामी अलिकति समाजमा अगाडि बढेको मध्ये नै पर्दछौँ। र हामी जस्तै जनता आज पनि हुम्लातिर छ, जुम्लातिर छ, ताप्लेजुङतिर छ, मधेसतिर छ, काठमाडौँ या राजधानीसँग आउन या पहुँच पनि राख्न सक्दैन। यहाँ आज यो चाहिँ पहिचानको आन्दोलन, आधारभूत जनताको अधिकार त आन्दोलन त हुँदै हो, त्यसभन्दा अलिकति अगाडि अलिकति मध्यमवर्गीय आन्दोलन, अलिकति चाहिँ अलि पढ्न जान्ने, अलि लेख्न जान्ने, अलि बोल्न जान्ने, अलिकति आफ्नो चाहिँ वेशभूषामा सजिएर ठाँटिएर हिँड्न सक्ने, यो मेरो पहिचान हो भनेर अरूलाई भन्न सक्ने, कन्भिन्स गर्न सक्ने तहका जनताको आन्दोलन पनि हो। त्यसैले यसले के बताउँछ भन्दा आज हाम्रो काठमाडौँ उपत्यकामा सबभन्दा धेरै पर्वहरू छन् र धेरै भेराइटीहरूमा चाहिँ पर्वहरूमा खानपानहरू गरिन्छ। किन भन्दा हरेक समाज उसको आर्थिक अवस्थासँग जोडिएको हुन्छ। हरेक समाजको उसको पर्व कति समृद्ध छ, उसका खानपान, उसका वेशभूषा कति विविधता छन्, समृद्ध छन् भन्ने कुरो उसको आर्थिक विकासले बताउँछ। काठमाडौँ यति धेरै भेराइटीका खाना खाइन्छ, यति भेराइटीका संस्कार संस्कृति पर्व रहेका छन्। किन भन्दा कुनै बेला काठमाडौँ धेरै आधुनिक थियो, राम्रो उत्पादन थियो र काठमाडौँमा धेरै पर्वहरू रहे। त्यसपछि हामीले हेरौँ मिथिला क्षेत्र, जहाँ अन्नको भण्डार, सभ्यताको भण्डार, त्यहाँ हामी पर्व देख्छौँ। जति हामी अहिले ग्रामीण इलाकामा जान्छौँ, साँझ बिहानको छाक टार्नै मुस्किल पर्छ। मुस्किलले दसैँ आउँछ, माघे सङ्क्रान्ति आउँछ या तिहार आउँछ, एक छाक मुख फेर्नेसम्म जोहो गर्ने अवस्थामा सायद हामी चाहिँ आफ्नो परम्पराको, संस्कारको या आफ्नो सभ्यताको धेरै जगेर्ना र धेरै प्रवर्धन गर्न सक्दैनौँ। त्यसैले हरेक नेपाली जनता नेपाल राष्ट्रको समृद्धिसँग नेपाली जनताको पहिचान जोडिएको छ। नेपालीहरू धनी हुँदा, समृद्ध हुँदा विश्वमा नेपाली आए भन्दा नेपालीको ड्रेस, नेपालीको भाषा, नेपालीका व्यवहार अनुकरण गरिन्छ। नेपाली हरियो पासपोर्ट भन्दा चाहिँ हामीलाई त्यति हाम्रो भाषा, हाम्रो लवाई, हाम्रो पहिचान त्यति धेरै त्यति उच्च मानिँदैन। हाम्रा छिमेकी देशहरू दक्षिण एसियामा हामीले चाहिँ हामीभन्दा बिस्तारै आर्थिक रूपले चाहिँ तरक्की गर्दै गएका छन्। म आफै पनि अर्थमन्त्री भएको मान्छे, म आफै अर्थमन्त्री हुँदा भुटान सानो छ, 4-5 लाख जनसङ्ख्या छ, 8.5%, 8%को वृद्धि दरमा चाहिँ भुटानले विकास गरिरहेछ। भुटानलाई खासै कसैले धेरै गन्दैन थियो, तर जब भुटानले चाहिँ आफ्नो आर्थिक वृद्धि गर्यो, अलिकति पढे लेख्ने, अलिकति चाहिँ अलि सभ्य हुँदै गएपछि भुटानका प्रतिनिधिहरू बोल्न लागेपछि अरूले ए भुटानले के भन्छ भने सुन्ने भयो, नत्र भुटानको नाम भुटान कहाँ छ भनेर त्यो नक्सामा मुस्किलले खोज्ने हुन्थ्यो। भन्दा हरेक समाज, जाति, देशको आर्थिक समृद्धिसँग उसको पहिचान पनि जोडिएको छ। त्यसैले मैले यहाँहरूसँग हामी यो पहिचानको कुरो, समृद्धिको कुरो गर्दा यो प्राथमिक कुरो हरेक जातिलाई आफ्नो भाषा प्यारो छ, जति मगरलाई प्यारो छ अरू जातिलाई पनि त्यत्तिकै छ। हामीले मगर जातिहरूले आफ्नो भाषा, संस्कृति, पहिचानको सम्मान गरिराख्दा, गौरव गरिराख्दा अरू समुदाय, अरू जातिको भाषा संस्कृतिलाई पनि त्यत्तिकै गौरव, त्यत्तिकै सम्मान गर्नुपर्ने हुन्छ। त्यो हाम्रो दायित्व पनि हो। मेरो भन्नु के छ भने, र यति मात्र होइन, हामी यसलाई आफ्नो गौरव गरौँ, गर्व गरौँ, सम्मान गरौँ, विकास प्रवर्धन गरौँ, तर त्योसँग जोडिएको एउटै शर्त छ, नेपाली जनता, नेपाल राष्ट्रले आर्थिक विकास गर्न सक्छ कि सक्दैन, समृद्धि हासिल गर्न सक्छ कि सक्दैन। त्यसो गर्यो भने मगर समुदायको पहिचान पनि माथि उठ्छ, मगरहरू पनि समृद्ध बन्छन्, त्यसै गरी चाहिँ समग्र नेपाली जनता पनि समृद्ध बन्छ। त्यतिखेर नेपालको एकता, नेपालको सामाजिक सद्भाव र नेपाल राष्ट्रको गौरव र पहिचान उच्च हुनेछ। म यहाँहरूसँग यो राख्न चाहन्छु। नेपाल सरकारले त्यसैले समृद्धि अबको पहिलो एजेन्डा, अब राजनीतिक आन्दोलन, सामाजिक आन्दोलन भए, केही अधिकारहरू प्राप्त भइसके, त्यसमा टेकेर हामी भावी पुस्ताले केही थप त्यसलाई समृद्ध गर्नु परे आवश्यक संविधान संशोधन, कानुन संशोधनहरू हुँदै जान्छन्। समाज गतिशील छ, त्यो अनुसार संविधान कानुनहरू परिवर्तन हुन्छन्, तर मूल राजनीतिक र सामाजिक आन्दोलन एक चरण पुरा भइसकेपछि अब हामी आर्थिक समृद्धिको आन्दोलन, आर्थिक विकासको आन्दोलन, हामी देशभित्रै रोजगारी, देशभित्रै हामीले अवसरहरू सिर्जना गर्ने र साँच्चीकै यसरी बीसौँ हजार होइन लाखौँ लाख मगरहरू र अन्य समुदायले देशभित्रै रहेर आफ्नो पर्व परम्परा मान्ने, खुसी हुने वातावरण हामी बनाउन नेपाल सरकार प्रतिबद्ध छ, कटिबद्ध छ। म यो कुरो यहाँहरूसँग राख्न चाहन्छु र अन्ततिर म यहाँहरूसँग के राख्न चाहन्छु भने, विगतमा गणतन्त्रको स्थापनापछि विभिन्न जात जाति समुदायका पहिचानहरू राज्यले स्वीकार गर्यो, त्यो अनुसारले पर्वहरूलाई राष्ट्रिय पर्वको रूपमा घोषणा गर्यो, बिदाहरू पनि दिइए, छुट्टी पनि दिइए र गत वर्ष हामीले केही बिदा कटौती गर्दा माघे सङ्क्रान्ति बिदा पनि कटौती हुन गएको छ। र त्यसमा हामीले कुनै नियतवश कुनै जाति समुदायलाई अपमान गर्नलाई होइन कि जब हामी नेपालको आर्थिक विकासलाई हेर्छौँ, सामाजिक विकासलाई हेर्छौँ कि दुनियाँभरिका सबभन्दा धेरै बिदा हुने देशमा नेपाल पनि पर्दो रहेछ। महिनौ महिना दिन बिदामा गएका छन्। हामी उत्पादनमूलक काम गर्ने, सरकारी अफिसका काम गर्ने असाध्यै कम दिनहरू हुने, जब हामी विकास समृद्धिको लागि जाँदा धेरैभन्दा धेरै हामीले काम गर्नु, मेहनत गर्नु, श्रम गर्नुपर्ने अवस्था हुन्छ। त्यसो गर्दा हामीले हाम्रा बिदाहरू, छुट्टीहरूलाई कटौती गरौँ भन्दा केही आदिवासी जनजातिसँग सम्बद्ध, केही अरू समुदायसँग सम्बद्ध बिदाहरू कटौती हुन गएका छन्। र केही समय अगाडि क्याबिनेटले माननीय गृहमन्त्रीजीको नेतृत्वमा एउटा आगामी वर्षको बिदाको सिफारिस कमिटी बनाएको छ। त्यसमा खास गरी माघे सङ्क्रान्ति, उभौली, उरौली लगायतका केही केही चाहिँ राष्ट्रिय पर्वहरूमा बिदा दिएर जाने गरी त्यसले चाहिँ तयारी गरेको छ। आगामी वर्ष हामी छुट्टीका साथ हामी यस्तै माघे सङ्क्रान्ति मनाउनेछौँ। म तपाईँहरूलाई त्यो विश्वास दिलाउन चाहन्छु र यो कुनै जाति समुदाय विशेषलाई यसलाई हेला होचो या अब हेला गरेर या यस कुनै त्यस्तो आशै राखेर यो बिदा छुट्टी कटौती गरिएको होइन भन्ने कुरो म यहाँहरूसँग राख्न पनि चाहन्छु। र म सम्माननीय प्रधानमन्त्रीजीको तर्फबाट पनि यहाँहरू सबैमा, मगर समुदाय र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा यो माघे सङ्क्रान्तिको तर्फबाट, माघे सङ्क्रान्तिको अवसरमा म हार्दिक शुभकामना उहाँको रहेको कुरो यहाँहरूलाई यहाँ राख्दै र निश्चय पनि मगर समुदाय नेपालको ठुलो समुदाय, 1 नम्बरमा क्षेत्री, 2 नम्बरमा ब्राह्मण, 3 नम्बरमा मगर समुदाय जनसङ्ख्याको रूपमा रहेको छ। यो समुदायले देशको आर्थिक, सामाजिक, शैक्षिक विकास र समग्र राष्ट्र निर्माणमा कसरी सोच बनाउँछ, कसरी योगदान गर्छ, त्यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यसैले आफूलाई यसमा राज्यले बहिष्करण गर्यो भन्ने मात्र होइन, आधुनिक नेपाल निर्माणमा मगर समुदायको योगदान छ। कति कमीहरू भयो होला, इतिहास त्यो समीक्षाको विषय छ। त्यसै गरी आगामी समृद्ध नेपाल निर्माणमा पनि मगर समुदायको महत्त्वपूर्ण भूमिका रहनेछ। त्यसको लागि यसका मगर बुद्धिजीवीहरू, समुदायहरू, सबै सबै सामाजिक अभियन्ताहरूले एउटा सामाजिक सद्भाव, एकता र राष्ट्र निर्माणका चिन्तनका साथ अगाडि बढ्न म हार्दिक अपिल गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सगुन हस्तान्तरण गर्ने, सगुन खुवाउने कार्यक्रम रहेको छ। म पैसारू नाचको 18 मगरात प्रतिष्ठानको सम्पूर्ण साथीहरूलाई आफ्नो प्रस्तुति देखाइदिन म हार्दिक अनुरोध गर्दछु।